Everyone, welcome back to my vlog. आज म एक्लै छु यार घरमा, सबजना खोइ कता जानुभयो थाहा छैन। I'm alone here. खोले बसाएको छ, खोले निकाल्ने मान्छे छैन। दुध पकाउनु छ, पानी पकाउनु छ, पानी आएको छैन धारामा। सब्जी बसाएको छु, दाल पकाउनु भएको छ मम्मीले, भात बसाउनु छ। अकेले आदमी क्या क्या करेगा। आमा पनि खोइ कता जानु, मम्मी सुतिरहनु भएको छ, दाजु बजार गयो, बाबा पलार जानुभएको, 6:30 बजी पलार जानुभएको, अहिलेसम्म आउनुभएको छैन, 8 बज्न आँटिसक्यो। यो हिजो बेलुका अलिकति घाँस काटेको रहेछ, त्यो अहिलेलाई हुन्छ भनेर होला बाबा चिलमा डुल्न जानुभएछ। त्यस्तै छ जिन्दगी। खासमा चाहिँ उवा पिस्न गएको भनेर जानुभएको थियो। उवा पिस्न खोइ बजार पुगेर आउने जति समय भइसक्यो, कस्तो उवा चाहिँ हो त्यस्तो नपिसिने भन्ने म छक्क परिसकेँ। अनि अब फोन यत्रो बेर चार्जमा थियो क्या, अनि त्यहाँदेखि अब चाहिँ मैले निकालेर ल्याइसकेको छु। अब म हिजोको भिडियो एडिट गर्छु अनि त्यहाँबाट निकाल्छु। नुहाउनु पर्ने पानी छैन, कपाल उस्तै भूत जस्तै भएको होला, अनुहार उस्तै छ, पागल जस्तो। सबै काम सक्यो, अब नुहाउन त है भनेर यसो नुहाउनु भनेर यसो बाथरुम छिरेको, छैन स्याम्पू। स्याम्पू लिन पसल जाँदैछु। फोन गरेँ दाजुलाई बजारबाट लिएर आइज है भनेर, फोन उठाउँदैन। काम सबै सक्यो, दुध तताएँ, भात सब्जी पकाएँ, पानी बसाएँ, पानी भरेँ, सबै सकेँ। अब पानी मरिहाल्छ होला, अब तल पुगेर आउँदा तल हल्दीचली के छ, खाना खाँदै हुन्छ जस्तो छ। यहाँ छ बिउ राखेको ठाउँ, हिजोको प्याड अरे हाम्रो। पण्डित श्री कमल प्रसाद सिग्देलका साथ।
असारमा सोमबार सङ्क्रान्ति परेकाले दक्षिणतर्फबाट बहने वायुका कारण धान्यादि वस्तुको मूल्य, किराना सामानको मूल्य बढ्छ।
बुढेसकाल लागेको। यहाँनिर बाउ छोरी खेलेर बस्छ। त्यति भएपछि उसलाई केही चाहिएन। के गरेको? खन। ल।
टुप्पी खन अरे त्यसले।
ए, म खन ल। काका भनेको कि कक भनेको, के भनेको छोरो?
टुप्पी म।
खोइ काका? काकु खोइ? काकु खोइ सानो? कुकु गर्नुभयो? काकु चाहिँ खोइ? कहाँ आउनु? म खन ल। टुक, टुक, टुक। टुक, टुक, टुक। सानो। काका कहाँ जानुभयो सानो? काकु कहाँ जानुभयो? बजार जानुभयो? अँ, काती लिएर आउने अरे।
सबै मान्छे त।
ए ल। अब हाम्रो चाहिँ एकदमसँगले 11:30 भइसकेको छ होइन, अनि त्यहाँदेखि फलार खाने बेला भएको छ। फलार चाहिँ के हो भन्दाखेरि सुजी, चिया। 11:30 भयो होइन। अनि यो सुजी खासमा खोइ कस्तो बनाउनु खोजेँ, कस्तो भयो। अनि अब जस्तो जन्म्यो जन्म्यो भन्दै मम्मीले भातै खानुभएको छैन, दाजु आएकै छैन, आउँदैन अरे, बेलुका आउँछ अरे। अनि बाबा बजार जानुभयो, सानो केटी बाहिर लडाइँ गर्दैछ। सानो केटी होइन, नानी, बुइनी, प्यारी, पुकुली लडाइँ गर्दैछ बाहिर। झुला भन्छ नि, झोला ल्याइदिएँ होइन, झोलाभित्रको सामान पनि उसलाई सबै चाहियो अरे क्या। इट्स दिउँसोको 12 बज्यो अनि मैले भिडियो अपलोड गरेको छुइनँ। टिभी बनाउँदा बनाउँदै टिभी नै बनिएन क्या, आमा टिभी हेर्ने भन्नुभयो कि लगाइदिएको। अब के छ गर्नु, अब एकछिनपछि बनिन्छ होला भनेर मारिराखेर आएको छु। फापर चला कि चला, बिसुन चला कि चला, चला कि चला भन्नु अनि चलाइदिएँ एकचोटि। अनि त्यहाँदेखि चलाइदिएँ मतलब चलाएँ अनि आएँ होइन। अब यसो टिकटक बनाउनु पर्ला जस्तो छ, त्यस्तै छ। घाम लाग्यो टन्टलापुर। अब एकछिनदेखि रुममा बस्नु सकिँदैन, बाहिर जानुपर्छ। अनुहार हेरेर थाहा होला म टिकटक बनाइरहेको थिएँ। अनि क्या मेरो मोबाइलले ओभर हिटिङ भनेर 1 घन्टा अगाडि मलाई नोटिस नोटिफिकेसन मेरो फोनमा नोटिफिकेसन आएको थियो एक घन्टा अगाडि नै। अनि त्यसपछि नै म चलाएको चलाइ चलाएको चलाइ चलाएको चलाइ चलाएको चलाइछु क्या। अनि त्यहाँदेखि अब चाहिँ फुट्छ होला जस्तो लाग्यो। अनि अब म यत्तिकै छोडिदिन्छु। अनि म तल जान्छु। अहिले 1 बजेर नि गइसकेको छ। गाईलाई घाँस पनि थपिदिनु पऱ्यो। मम्मीले भात खानुभएको छैन, मम्मीलाई मम्मी खाना खानुहोस् भनेर पनि आउनु पऱ्यो। भरे दिएनन् भन्नु भने के गर्नु, मैले पानी पनि दिनु पऱ्यो। अनि त्यहाँबाट टिकटक सिकटक बनाएँ, तर मलाई एउटा पनि कुनै पनि चित्त बुझेन। आफैले बनाएको टिकटक मलाई कुनै पनि मन परेन। मलाई आज किन किन मलाई मनै परेन। मेरो लुगा मन नपरेको कि मलाई टिकटकको इफेक्ट मन नपरेको हो कि टिकटकको गीत मन नपरेको हो कि के हो थाहा छैन। अरू दिन यति धेरै गीत भेटिरहेको हुन्छु, सेभ नगरी राख्दो रहेछ। अनि अहिले टिकटक बनाउने बेलामा एउटा गीत भेट्दिनँ क्या कहिले पनि म। अनि अब त्यहाँदेखि फोनमा चार्ज पनि छैन। अनि भिडियो अपलोड गरिसकेको थिएँ, त्यो पनि हेरेको छैन। बाल मतलब छैन नि त, म त त्यस्तो खालको चिल खालको मान्छे हो। हिजोकोमा 20 भ्युज, त्योभन्दा अगाडि 12-13 भ्युज आउँछ। अनि के बाल गर्नु, अनि बरु दिनदिनै पोस्ट गरेर हेर्दै नहेरे, हेरेपछि थोरै आएपछि कस्तो चित्त दुख्छ। अनि बरु हेर्दै हेर्दिनँ क्या, बरु मलाई मतलबै लाग्दैन, मलाई रिस उठिसक्यो। अब चाहिँ म हेर्दिनँ, भयो अघाएँ म, बरु फोन चार्ज गरेर जान्छु म। Hello, I am back here. 2 बजेर 2:30 हुन आँटिसकेको छ। अनि म चाहिँ आमालाई खाजा दिएँ, गाई बस्तुलाई घाँस हालिदिएँ। काटेर ल्याएको घाँस चाहिँ आफै काटेको होइन, यो गर्मीमा को जान्छ घाँस काट्न, बरु दिन्न नि। अनि त्यहाँदेखि मम्मीलाई नि खानासाना दिएँ। अनि अब चिया पकाएर खान्छु। एकछिन टिभी हेरेको त कति छिटो टाइम गएछ क्या। यस्तै हो जिन्दगी, पढ्नु बाहेक अरू सबै त गर्छु म, त पढ्नु बाहेक। बाबा मलाई यति बेला के भन्नु थाहा छ, फोन चार्ज गर्नु भएन। अनि त्यहाँदेखि त अहिले माथिबाट आउँछेस् होला, अनि त्यतिखेर मलाई मेरो फोन they ल भन्नुभयो होइन। अनि त्यहाँदेखि म माथि जाँदिनँ, सुतेको भनेको। अनि त सुतेको अहिले पढ्दिनँ झन्, नपढेको कति दिन भइसक्यो, बाबालाई केही थाहा छैन। अल्छी लाग्छ, के गर्नु यार, जिन्दगी टेन्सन लाग्छ। नपढे पनि पढेपछि पनि खोइ के हुन्छ, मतलब खोइ ल्यापटप बनाउनु लगाएको छ अरे, कहिले बनिन्थ्यो, कहिले आउँथ्यो, अनि त्यसपछि पढौँला भनेर सोचेको छु। खोइ असर लागिसक्यो। अब रोपाइँ गर्नु थाल्नु कि पढ्नु थाल्नु कि, दिउँसोभरि काम गरिसकेपछि फेरि गलिन्छ, अनि राति निन्द्रा लाग्छ, दुःख पीडा त्यस्तै छ। यो कपाल चाहिँ किन मैले खासमा डन भएर खोलेको चाहिँ मलाई पनि थाहा छैन। यस्तो गर्मी भइरहेको छ। उफ। मम्मी चाहिँ पुरा तल फोनमा बोल्दै हुन्थ्यो होइन, ठुलो मम्मीसँग सेन्टी कुराहरू हुन्छ नि त मम्मीको त, खै के हो के हो, ए हजुर भन्ने थाहा चाहिँ, अनि पुरा गफ गर्दै हुन्छ। अनि यो चाहिँ म झ्यालको अगाडि बसिरहेको छु। अनि this is front क्यामेराबाट look at my face. दुईवटा हात चलाउनु मिल्छ नि त। मैले 50वटा गीत जति, यो 50 भन्ने चाहिँ मेरो मुखमा झुन्डेको रहेछ भन्ने मैले धेरै नै याद गरिसकेँ। जे भन्दा नि 50,000 चोटि, 50 चोटि, 50 50 50, जे पनि 50 चोटि नै आउँदो रहेछ मेरो मुखमा। मैले गीत चाहिँ निकैवटा गीतहरू सुनेँ होइन। अनि आमा चाहिँ पुरा मैले गीत बजाउँदा गरिराख्नु भएको थियो। अनि अहिले इन्द्रेणी लगाइदिएको छु, पुरा उत्सुकता साथ हेर्दै हुनुहुन्छ। अहिले चाहिँ इन्द्रेणी लगाइदिएपछि चाहिँ एकदम आमा फ्रेस। अब त्यहाँ 3 घन्टा नहलाउँदा नि आमा त्यहीँबाट बसिराख्नुहुन्छ, उठ्नु हुँदैन। त्यस्तो हो। म आमालाई इन्द्रेणी लगाइदिएँ अनि म यता छु अहिले। मान्छेले अति गर्नु तर अतिदेखि चार नगर्नु भन्थे हो क्या। मैले मोबाइल यति हेरेँ यति हेरेँ, अब यति हेरेँ कि त्यो अत्याचार भइसक्यो है त्यसलाई। अब आरू खाउँ भनेर सोचेर त हिँडेँ हिँड्न त, तर यहाँ जाने बाटो छैन मकैबारीले गर्दा, तलबाट भेट्दै भेट्दैन। अब रुखै चढ्नु पर्ला जस्तो छ। ए फर एप्पल, ए होइन नेपालीमा होइन इङ्ग्लिसमा एप्पल, नेपालीमा स्याउ। आरू खान मन लागे मेरै घर आऊ। यति धेरै छ आरू, यति धेरै छ आरू। अब बोटोमा चढे टिप्नु पर्ला जस्तो छ, तर डर लाग्छ यार, सर्प छ भने के गर्ने हो। देखिँदैन देखिँदैन। चाहिँ यति आरू टिपेर ल्याएको छु। यो चाहिँ किन ल्याएको भन्दाखेरि यो चराले खाएको क्या, त्यस्तो केहीले खाएको होइन, चरा हो कि केले खाएको त्यो पनि मलाई थाहा छैन। त्यो चाहिँ अब आधी मिलाएर खाँदाखेरि मिठो हुन्छ, पाकेको जस्तो हुन्छ भनेर चाहिँ मैले त्यो लिएर आएको क्या। अनि अब यसलाई के गर्नुपर्छ थाहा छ? मेरो अनुहार देखिँदै देख्दैन थाहा छैन। आलु तास्ने जुन हुन्छ त्यसलाई चाहिँ यसलाई यसरी तास्नुपर्छ। आलु नतासी नखानु अरे, अम्बक तासेर कहिले पनि नखानु अरे, त्यही भएर चाहिँ यो तासेर खानुपर्छ। ओके, म चाहिँ घाँस काट्न आएको छु। अनि त्यहाँदेखि त्यो आरु खाएँ मैले, चिया चाहिँ पकाइनँ। अनि आरु खाएँ ओरेँ, अनि आएँ, त्यही सुजी र आरु खाएको आज जम्मा खाना चाहिँ। अनि यहाँ आएको यस्तो हेरेको ओह्रालो, आमा यो यस्तो बिरालो रहेछ यहाँ त काटेको ठाउँमा। अब यता घाँस काट्छु म। अनि यो लिचीको बोट तपाईँहरू देख्दै हुनुहुन्छ होला, जहाँ लिची बाहेक लिचीको बोट मात्रै छ। अनि बाबा र दादा चाहिँ हाम्रो घरमा आउने कुरो छैन, मम्मी त बिरामी भएर सुतिरहनु भएको छ, आमा टिभी हेर्दै हुनुहुन्छ। अनि कसैलाई बालै मतलबै छैन घरको बारेमा होइन। अनि अब खाना त मैले केही खाएको छैन र पनि अब गर्नै पऱ्यो काम। एकछिन रुममा बसेको थिएँ, ए टेन्सन, आम्मा एकछिन रिल्स हेर्न बसेको अरे कि होइन, ला घाँस छैन, ला खोले छैन, अब के गर्नु ला भनेर सोचिरहेको थिएँ क्या। कस्तो यार दिमाग कस्तो साइको भइसक्यो यार म। अनि त्यहाँदेखि अब एकछिन टिकटक बनाएर फ्रेस भएको थिएँ। मम्मीलाई रिल्स मतलब त्यो टिकटक बनाएको देखाउँछु भनेर सोचिरहेको थिएँ, बिर्सेछु फेरि, अहिले एकछिनमा गएर देखाउँछु। ला यहाँ त कुरै कुरो रहेछ यार। अनि कताबाट मलाई राम्रो देखिन्छ भन्ने मलाई थाहा भएन। अनि त्यहाँदेखि के अरे पानी पर्ला जस्तो छ हौ, यसो हेर्दा चाहिँ नि आकाशी कालो बादल छाएको जस्तो भन्छ नि त्यस्तै। अनि ल ल अब गफ गरौँ भन्दा पनि काम गरौँ होला, घाँस काटौँ नयाँ, मतलब हँसिया अर्जापेर हिजो तिखार्न भन्दै थिएँ नि त्यो भन नआएर क्या, अर्जापेर ल्याएको छु नयाँ हँसिया। अब त्यसले मेरो हात छिनायो भने म देखाउँछु, छिनाएन भने देखाउँदिनँ ल। स्पिकर पनि लिएर आएको छु, स्पिकर बिना म कहीँ जान्छु त होइन, स्पिकर लिएर आएको छु। अनि गीत खन्काउँछु अब। अनि घर गएर सुरुमा म के गर्छु थाहा छ, सुरुमा कुरो टिप्छु। इग्नोर my hair होइन, मैले चाहिँ घाँस काटिसकेको छु। घाँस काटिसकेको छु भन्दा नि काटेँ अलिकति, अनि पानी छिट्याउनु थाल्यो क्या। अनि यो हो काटेको यति, अनि यहाँ छ यति, अनि ऊ यहाँ तलतिर अलिकति छ। त्यतिले पुगे पुग्छ, नपुगे पुग्दैन, जति पुग्छ पुग्छ, पुगेन भने नि अझै अरू आएर काट्नुहुन्छ होला भन्ने सोच्दै म चाहिँ अब घरतिर लागिसकेको छु। तर मैले ठ्याक्कै बाटोमै राखेको छु क्या घाँस चाहिँ। अनि त्यहाँदेखि अब बाटो छैन जाने, कताबाट जाने हो? जम्प। अस्ति बिउ राखेको यस्तो भइसकेको छ ब्याड चाहिँ, घाँस यस्तो पलाएको छ, बाटो यस्तो दामी छ होइन। म किन यो बाटो आएको थाहा छ? लिची देखाउन। ए लिची हेरौँ लिची। अनि घाँस त छ टन्नै होइन, मैले अलिकति काटेँ। उफ परको त्यो यति यो जुन छ नि, यो यहाँदेखि यहाँसम्म छ नि, त्यति पनि हो, यता पनि छ। अनि यतादेखि ऊ पर बाँसघारीसम्म पनि हाम्रै हो हुन चाहिँ, तर मलाई काट्नु अल्छी लाग्यो। योभन्दा अलिक अगाडि चाहिँ मासतिरको ब्याड राखेको, मासतिरको चाहिँ कस्तो भएछ त? ओ यस्तो भइसकेको छ। किन यहाँ बेग्लै छ, ऊ त्यहाँ बिचमा बेग्लै छ, बेग्लै बेग्लै छ त फेरि, थाहा छैन। जेसुकै होस्, लु गइयो होइन अब घरतिर। केही छैन बाला, मतलब यहाँ छ आरु, ए आरु अरे आँप, टिएबी टाप, घरतिर टाप। पानी पऱ्यो, पानी पऱ्यो, पानी पऱ्यो, हजुर यहाँ हेर फुल। हजुर सानो आमा खोइ, आमा खोइ, आमा कहाँ जाने? खोइ त आमा चाहिँ। ताल ताल बेताल बेतालमा गफ लडाएर बस्दा 5:30 भइसकेको छ, अत्तो पत्तो भएन समयको होइन। अनि अब भात पकाउन ढिलो भइसक्यो, रात परिसक्यो, किन खेलेर बसेको भन्ने थाहा छैन। अब आमालाई टिभी अर्को लगाइदिएको थिएँ सानीले, अब चेन्ज गरिदिनु भनेको फेरि। गाह्रो छ हौ जिन्दगी, भाँडा माझेको छैन, बिहानको कुकर माझेको छैन, त्यसलाई माझेर भात बसाउनु पऱ्यो, सब्जी खोज्नु पऱ्यो, दाल त बिहानको छँदैछ, जिन्दाबाद। अहिले चाहिँ रातिको 7 बजिसकेको छ। अनि खाना चाहिँ पाकिसक्यो एन्ड खाएको चाहिँ छैन हामीले। अनि त्यहाँबाट अब खानुपर्छ। मैले अघि जुन घाँस काटेर राखेको थिएँ नि त्यो मैले ल्याएकै थिइनँ क्या। अनि दादा अहिले ओसार्दैछ, तैँले अलिकति पनि ल्याइनस्, अलिकति ल्याउनु पर्थ्यो नि भन्दै थियो। ए मेरो हातमा स्पिकर थियो अनि पानी पनि छिट्यो, मैले ल्याइनँ भने। अनि उसले बोकाएर बोक्दैछ अहिले, आइज आइज भन्दैछ, म त जाँदिनँ भने। आमालाई खाना दिएँ, साँझबत्तीहरू बालेँ। अनि त्यहाँदेखि के भन्छ यो बाबा चाहिँ त्यहाँ गफ गर्दै हुन्छ, एकजना आउनुभएको छ। अनि त्यहाँदेखि गफ गर्दै हुन्छ, अनि त्यहाँदेखि गफ गरिसक्नुहुन्छ, उहाँ जानुहुन्छ। अनि हामी भात खाने। मम्मी सुतिरहनु भएको छ, मम्मीलाई उठाउनुपर्छ। यसो यसो एकदम आज त ढिलो पो भयो त, 7 बजिसक्यो, हेर अँध्यारो हो। अघि पाकेको पाक्न चाहिँ, तर बेलै भएको थिएन। यो बर्खा यस्तै हो क्या, रातिसम्म पनि उज्यालै हुन्छ। अनि त्यो उज्यालो भएपछि खाना अलिक ढिलो हुन्छ, सबैजना मेलामै हुन्छ, त्यही भएर ढिलो भएको त्यस्तो छ। अनि आजलाई पनि यति भन्दै होला हौ। अब खाना खाएर सुतिन्छ, के देखाउनु त्यसपछि। सानी एकछिन आउँछ अनि एकछिन रमाइलो गराउँछ अनि जान्छ, सुत्छे ऊ पनि, हामी पनि सुत्छौँ, त्यस्तै छ। भाँडामा चोर्छु म पनि भन्दै आजलाई यहीँ अन्त्य गर्न चाहन्छु। See you in the next one. Thanks for watching. Bye bye. भोलि भेटौँला। भ्यू चाहिँ अलिक धेरै हेर्ने ल, प्लिज सेयर गर्ने, लाइक गर्ने, कमेन्ट गर्ने, सब्सक्राइब गर्ने, ओके?
Show me I don't need no money, don't need nobody.